Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
बिहान पख। तिमी को हो बाबु?
म बच्चा हुँ।
नाम चाहिँ के हो नि?
नारायण।
नारायण के?
ढकाल।
अच्छा, तिमी नारायण ढकाल हौ?
होइन।
होइन रे, भर्खरै नाम नारायण भने होइन?
नारायण त मेरो शरीरको नाम हो क्या।
ढकाल चाहिँ तिम्रो आत्माको नाम हो?
हे अङ्कल पनि आत्मा होइन क्या।
क्या हो त उसो भए?
ढकाल त मेरो छायाको नाम पो त।
अच्छा, कस्तो सच्चा, बुझे बुझे। तिम्रो शरीरको नाम नारायण र छायाको नाम ढकाल। कस्तो राम्रो, कति सुन्दर कुरा। तैपनि तिमी हो चाहिँ के? वास्तवमै को हो?
बच्चा हुँ क्या बच्चा। एउटै कुरा कति सोधिरा, काम छैन? 11 वर्षको बच्चा हुँ। घर मूलपानी, काठमाडौँ। 5 कक्षामा पढ्छु। अहिले सानो छु, पढेर ठुलो भएपछि लेखक बन्छु। कथा लेख्छु, निबन्ध लेख्छु। खै मेरो बाटो छोड्नुहोस्, मलाई स्कुल जान दिनुहोस्।
दिउँसो। Good afternoon Mister Dhakal, so nice to see you again.
Afternoon, afternoon.
म यो खाली कुर्सीमा बसौँ?
त्यहाँ अलरेडी कोही बसिरहेछ।
देख्दिनँ त।
त्यो कुर्सीमा मेरो आत्मा बसिरहेछ। आत्मालाई तपाईँ कसरी देख्न सक्नुहुन्छ? म आफ्नो आत्मासित संवाद गरिरहेछु।
टेबलमा खाली पाना रहेछन्, केही लेख्दै हो?
मेरो पहिलो उपन्यास पित संवादको क्लाइमेक्स लेख्दैछु।
Good, very good. आत्मासित संवाद गर्दै पित संवाद लेख्दै हुनुहुन्छ। Very good, that's like a good writer.
तर माफ गर्नुहोला, मैले तपाईँलाई चिन्न सकिनँ।
म तपाईँको प्रशंसक, तपाईँका कथा निबन्ध मन पर्छन्। तपाईँलाई मैले बिहान भेटेको थिएँ नि, बिर्सनुभयो? स्कुल जाँदै हुनुहुन्थ्यो। बिहान त तपाईँ बच्चा हुनुहुन्थ्यो।
त्यही त, बिहान बच्चा थिएँ, तर हेर्नुहोस् न, दिउँसो अधवैँसे भइगएको छु। समय निकै छली छ, इन्द्रजाल जस्तो छ।
जे होस् सो होस्, म अब तपाईँलाई डिस्टर्ब गर्दिनँ। पहिलो उपन्यास पुरा गर्नुहोस्, मेरो शुभकामना छ। अहिले जान्छु। साँझ पख दर्शन गरे ढकाल बाजे।
दर्शन बाबु, आउनुहोस्, ओछ्यानको डिलमा बस्नुहोस्।
अनुहार चाउरिएछ, दिनहीन देख्छु। हजुर त बुढो हुनुभएछ।
हो बाबै, बुढो भइयो, उमेरले नेटो काट्यो। अब त लेख्न बस्दा पनि औँलाहरू काँप्छन्, आँखाले पनि मधुरो देख्छु। पुरानो सामान झैँ घरको एउटा कुनामा थन्कनु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। के गर्नु बाबु, यो ज्यान पनि ढुङ्गा भएछ, ढुङ्गामा ढुसी लेउला छ।
सिरानीको त्यो रातो किताब इन्द्रजाल होइन?
हो बाबु हो, यो कथा सङ्ग्रहको तेस्रो संस्करणमा केही शुद्धाशुद्धि गरौँ भनेको आँखा औँलाले साथ दिँदैनन्। मेरो किताबको नाम झैँ आखिर जीवन पनि इन्द्रजाल नै रहेछ।
जीवन इन्द्रजाल कि समय इन्द्रजाल?
सबै इन्द्रजाल। बिहान बच्चा थिएँ, दिउँसो अधवैँसे, साँझ बुढो भएको छु। मध्यराततिर चाहिँ मर्नेछु सायद, भोलि फेरि जन्मनेछु। जीवन एक दिनको राम रमिता रहेछ, घाम छाया रहेछ।
छायाको कुरा गरिहाल्नुभयो। कोठामा हजुरको शरीर मात्र देख्छु, छाया चाहिँ कता गयो?
छायाको कुरा नगर्नुहोस् बाबु, छाया काल लिन गएको छ, अझैसम्म फर्केर आएको छैन।
म आएको छु नि त ढकाल बाजे।
तपाईँ काल पो हुनुहुन्छ?
ज्यू, म काल हुँ। हजुरलाई लिन बिहान आएको थिएँ, दिउँसो आएको थिएँ र साँझ पनि आएको छु। हजुरले मलाई अझै चिन्नु भएन?
चिने बाबु, चिने। अब म तपाईँसितै जान्छु। यो शरीरलाई तपाईँकै जिम्मा लगाउँछु। तर काल महाराज, जानु अघि यो कायाको छायालाई केही बेर कुर्ने पो हो कि?
हजुरको जे इच्छा।